अतिरुद्रेश्वर विराट कल्याण विराट महायज्ञ 2081 को आज दोस्रो दिन। बुधबारबाट सुरु भएको महायज्ञमा 1111 जना बटुकहरूले यज्ञ पाठ गर्दै हुनुहुन्छ भने 40वटा भन्दा बढी देशबाट पण्डितहरू आउनु भएको छ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ विराट महायज्ञ 2081 नेपालको ऐतिहासिक महायज्ञका रूपमा हेरिएको छ। हामीले यस महायज्ञमा चाहिँ 1111 जना बटुकहरूले अहिले पाठ थाल्नु भएको छ। हिजोबाट सुरु भएको महायज्ञमा हिजो काठमाडौँका विभिन्न स्थानमा कलश यात्रा निकालिएर चाहिँ विधिवत रूपमा सुरु गरिएको थियो। नेपालको आर्थिक विकास, दिगो समृद्धि र सुख शान्तिको कामना गर्दै यस महायज्ञको आयोजना गरिएको थियो। यस महायज्ञमा विभिन्न 67वटा देशबाट चाहिँ वैज्ञानिकहरू समेत उपस्थित हुनुभएको छ। विगतमा नेपाल, भारत लगायतका सनातनीहरूको मात्रै उपस्थिति रहने महायज्ञहरूमा यस महायज्ञमा भने विभिन्न देशका वैज्ञानिकहरूको समेत उपस्थिति देख्न सकिन्छ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ महायज्ञमा 1111 जना बटुकहरूले चाहिँ पाठ गर्न थाल्नु भएको छ। देशको आर्थिक समृद्धि, दिगो शान्ति र विश्व कल्याणको कामना गर्दै विश्वमा चाहिँ भाइचाराको सम्बन्ध बढाउने उद्देश्यले, शान्ति कायम गर्ने उद्देश्यले चाहिँ यस महायज्ञ थालिएको हो। नेपाल महर्षि वैदिक फाउन्डेसनद्वारा आयोजित अतिरुद्र विश्व कल्याण विराट महायज्ञ 2081 ले चाहिँ विश्वमा शान्तिको कामना गर्दै नेपालीको हितमा नेपालमा शान्ति, दिगो विकासको कामना गर्दै चाहिँ महायज्ञ आयोजना गरिएको हो। बुधबारबाट विधिवत रूपमा सुरु भएको यस महायज्ञमा नेपालको मौलिक संस्कृति, सांस्कृतिक झाँकी तथा 108 शङ्ख घण्टा सहित हिजो भद्रकाली, शहीद गेट, रत्नपार्क हुँदै शोभायात्रा निकालेर विधिवत रूपमा सुरुवात गरिएको थियो भने 5 दिनसम्म चल्ने महायज्ञ आज दोस्रो दिनमा यज्ञ चलिरहेको छ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ 1111 बटुक आचार्य तथा पण्डितले चाहिँ अतिरुद्र यज्ञ गरिरहनु भएको छ। विभिन्न 67 देशबाट धर्मगुरुहरू चाहिँ यस महायज्ञमा आउनु भएको छ भने विगतमा नेपाल, भारत लगायत सनातनीहरूको मात्रै महायज्ञमा उपस्थित हुन्थ्यो भने यस महायज्ञमा 67 देशका धर्मगुरुहरू, विश्वका विभिन्न देशका वैज्ञानिकहरूको समेत उपस्थिति रहेको छ। वैज्ञानिकहरूले यस विषयमा चाहिँ जानकारी लिन, अध्ययन गर्नका लागि चाहिँ वैज्ञानिकहरू समेत आउनु भएको छ। विश्वका विभिन्न देशबाट 40 भन्दा बढी वैज्ञानिकहरू चाहिँ यस महायज्ञमा भाग लिनु भएको छ। नेपाल महर्षि वैदिक फाउन्डेसनले आयोजना गरेको अतिरुद्र विश्व कल्याण विराट महायज्ञ 2081 मा विश्वका 40 जना भन्दा बढी वैज्ञानिक समेत उपस्थित हुनुभएको छ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ विश्वका विभिन्न देशका वैज्ञानिकहरूले यस महायज्ञबाट चाहिँ वैदिक सनातन धर्मको चाहिँ विषयमा जानकारी लिने, यस विषयमा चाहिँ अध्ययन गर्नका लागि चाहिँ उहाँहरू आउनु भएको भनेर हामीले जानकारी पाएका छौँ। विश्वका विभिन्न देशका वैज्ञानिकहरूले विश्व कल्याण अतिरुद्र विश्व कल्याण विराट महायज्ञ 2081 मा चाहिँ भाग लिइराख्नु भएको छ। उहाँहरू 5 दिनसम्म यस महायज्ञमा भाग लिएर यसबारे चाहिँ अध्ययन गर्न आउनु भएको भनेर हामीले जानकारी पाएका छौँ। विश्वमा नै एकैपटक चाहिँ यति ठुलो महायज्ञ 1111 जना बटु
लागि नेपालबाट पहल गरिनुपर्छ भनेर त्यतिखेर 50 वर्ष अगाडि भन्नुभएको थियो र त्यसैको सम्झनामा अहिले महर्षि फाउन्डेसनले यो कार्यक्रम गरिराखेको छ। र विश्वमा के भनिन्छ भने पण्डितहरू अरू ठाउँमा पनि छन्, तर नेपालका पण्डित जतिको मानिएको चाहिँ अरू ठाउँको पण्डितलाई हेरिया छैन। किनभने हामी हिमवत खण्डमा नेपाल हिमालको नजिक भएको हुनाले यहाँका पण्डितहरूमा, यहाँका सम्पूर्ण चिजहरूमा यो वैदिक शिक्षा, वैदिक ज्ञान र खास सनातन धर्मप्रतिको लगाव छ।
सनातन धर्म।
र यो 1100 बटुकहरूबाट जुन यज्ञ हुँदैछ यसले विश्वमा चाहिँ शान्ति ल्याउन सहयोग गर्नेछ र नेपालमै पनि शान्ति स्थापना गर्न सहयोग गर्नेछ भन्ने आशा लिइएको छ। र यसको प्रमुख कारण चाहिँ के हो भने यहाँ जुन यज्ञ भइराखेको छ यसको प्रभावले यो नेपालभरि एउटा शान्तिको इनर्जी, एउटा फ्लो भइराख्नेछ र त्यसले चाहिँ शान्ति ल्याउन सहयोग गर्छ भनेर यो महर्षिले ट्रान्सेन्डेन्टल मेडिटेसनबाट पत्ता लाउनु भएको एउटा चाहिँ रिजल्ट पनि हो। र गत वर्ष यस्तै हैदराबादमा एउटा 10,000 योगीहरूले, 10,000 ध्यानीहरूले ध्यान गर्नुभएको थियो। त्यसको प्रभावले गर्दा त्यो वरपर चाहिँ त्यो शान्तिको प्रभाव फैलिएको छ भनेर तत्काल त्यहाँको लाइट डिटेक्टर एउटा मेसिनबाट हेर्दाखेरि त्यसो देखिएको थियो र नेपालमा पनि त्यो सम्भव छ भनेर यो नेपालको शान्तिको लागि, विश्व शान्तिको लागि यो यज्ञ गर्न थालिएको छ। यसको प्रभाव सकारात्मक हुन्छ भन्ने।
67 देशबाट धर्मगुरु आउने भनिएको छ। विगतमा त सनातनीहरूको मात्रै उपस्थिति देखिन्थ्यो होइन, अनि 40 जना भन्दा बढी वैज्ञानिकहरू, विभिन्न अरू धर्म अवलम्बन गर्नेहरू, अनुयायीहरू पनि हुनुहुन्छ।
हजुर, अरू ठाउँ। हजुर,
यसको र यो महायज्ञको कनेक्सन चाहिँ कस्तो छ?
अहिले सम्पूर्णमा के भइराखेको छ भने जुन सनातन धर्मप्रति जुन हाम्रो वैदिक ज्ञानलाई एउटा यो चाहिँ रिचुअल जस्तो मात्रै हो, यसमा केही सत्यता आस्था हो भन्ने मात्रै थियो।
धार्मिक हो, आस्था हो भन्ने दृष्टिकोण थियो होइन?
तर अहिले वैज्ञानिकहरूले के प्रमाणित गरिदिइसक्यो भने यो टोनी नादर जसको अहिले महाराजा हुनुहुन्छ, उहाँले ह्युमन फिजियोलोजी, मानिसको अङ्ग प्रत्यङ्गसँग गीताका ऋचाहरू, हाम्रो डिएनएमा गीताका ऋचाहरूको सम्बन्धमा पिएचडी गर्नुभएको थियो। भनेपछि त्यो जुन वैदिक ज्ञान थियो, त्यो वेदमा उल्लेख गरेका कुराहरू ती चाहिँ वैज्ञानिक हुन् है भनेर भन्नको लागि पनि वैज्ञानिकहरू र महर्षिले यी सबै साइन्टिस्टहरूलाई राखेर, वैज्ञानिकलाई राखेर यो ऋचामा भएका, वेदमा भएका कुराहरूलाई तपाईँहरू रिसर्च गर्नुहोस् भन्दाखेरि हाम्रो यही डिएनएमा रामायणका कुरा पनि उल्लेख छन्, यही डिएनएमा वेदमा भएका सम्पूर्ण कुराहरू छन्। त्यसैले यो एउटा आफूले मानेको मात्रै नभएर यो विज्ञान सम्मत पनि छ भनेर भन्नको लागि यहाँ वैज्ञानिकहरू पनि आउनुभएको छ। र धेरै ठाउँमा महर्षिले के भन्नुभएको छ भने विज्ञानसँग यो अध्यात्मलाई, यो दर्शनलाई, यो वेदलाई विज्ञानसँग जोड्नुपर्छ भन्नुभएको छ। त्यसैको सिलसिलामा यसमा चाहिँ कुन धर्मको मान्छे के भनेर छुट्याएर हेरिँदैन। सनातन धर्म अवलम्बन गर्नलाई
विगतमा त सनातनीहरूको मात्रै हुन्थ्यो नि, महायज्ञ भन्ने बित्तिकै सनातनीहरूको मात्रै उपस्थिति हुन्थ्यो।
अब त्यो अलिकति हो।
अहिले त सबैलाई समावेश गर्नुभएको छ। 67 देशका महर्षिहरू, पण्डितहरू, धर्मगुरुहरू आउनु भएको छ भने 40 जना भन्दा बढी चाहिँ वैज्ञानिक आउनुभएको छ।
हजुर हजुर,
हामी पृष्ठभूमिमा देखिराखेका छौँ, उहाँहरू चाहिँ ध्यानमग्न हुनुहुन्छ। यसको र यो महायज्ञको वैदिक सनातन धर्मको इन्टरकनेक्सन चाहिँ कस्तो हो क्या? यो अन्तर सम्बन्ध कस्तो छ? उहाँहरू चाहिँ यस विषयमा चाहिँ अध्ययन गर्न आउनुपर्ने अवस्था चाहिँ कसरी बन्यो?
हजुर, त्यही मैले अघि भनेको चाहिँ के हो भने यो धर्म भनेको कुन जात सम्प्रदायसँग सम्बन्धित होइन, वेद भनेको कुनै जात सम्प्रदायसँग सम्बन्धित होइन। यो सम्पूर्ण मानव कल्याणका लागि, अझ साँच्चै भन्नु पर्दाखेरि वेद भनेको भगवानको बाणी, मानवलाई अब मानवले के गर्नुपर्छ भनेर भगवानले मानवलाई दिएका कुराहरू वेदमा उल्लेख छन्। त्यसैले यसलाई जातसँग जोडिनु हुँदैन, कुनै सम्प्रदायसँग जोडिनु हुँदैन भन्ने यो महर्षि मुभमेन्टको भनाइ पनि हो। र बीचमा केही समय चाहिँ यसलाई सीमित एउटा सम्प्रदायभित्र सङ्कुचित गर्न थालिएको थियो।
खुम्चिएको थियो।
अब अहिले चाहिँ त्यसो होइन है भनेर पश्चिमा जगतमा हामीले हेऱ्यौँ भने यति धेरै सनातन धर्म अवलम्बन गर्ने मान्छेहरू अगाडि आइराखेका छन्। त्यसले गर्दाखेरि पनि यो कुनै सम्प्रदाय, कुनै एउटा वर्गसँग सम्बन्धित होइन, सम्पूर्ण मानव कल्याणमा निहित कुरो हो। र यो चाहिँ वेद भनेको भगवानले मान्छे मानवलाई अब तिम्रो मानव सत्ता कसरी कायम गर्ने भन्नको लागि गाइड गरिदिएका वचनहरू हुन्। त्यसैले यसलाई धर्मसँग हेरिनु हुँदैन भन्ने कुरो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हामी पृष्ठभूमिमा देखिराखेका छौँ नेपाल महर्षि वैदिक फाउन्डेसनका अध्यक्ष दीपक दीपक प्रकाश बास्कोटा चाहिँ यति बेला यज्ञ स्थलमा आइपुग्नु भएको छ। उहाँसँग चाहिँ नेपाल महर्षि वैदिक फाउन्डेसनका अनुयायीहरूले चाहिँ गरिराख्नु भएको, साक्षात्कार गरिराख्नु भएको छ। स्वागत छ हजुर, स्वागत छ।
भन्नुहोस्।
अब यहाँहरूले चाहिँ आज यज्ञको दोस्रो दिन हैन, विश्व शान्तिको कामना गर्दै भाइचारा बढाउने, नेपालीको चाहिँ हकहितका लागि, नेपालमा चाहिँ शान्ति कायम गर्नका लागि चाहिँ यज्ञ लाउँदै हुनुहुन्छ। 1111 जना बटुकहरूले चाहिँ यहाँ पाठ गर्दै हुनुहुन्छ हैन। यो चाहिँ दुर्लभ मानिएको छ। यहाँ चाहिँ अन्य ठाउँको भन्दा अन्य ठाउँहरूमा चाहिँ सनातनीहरूको मात्रै उपस्थिति देखिन्थ्यो भने यहाँ चाहिँ 67 देशका धर्मगुरुहरू, 40 जना भन्दा बढी वैज्ञानिकहरू पनि हुनुहुन्छ। यो यज्ञ र वैज्ञानिकहरूको कनेक्सन, अन्तर सम्बन्ध चाहिँ कस्तो हो? उहाँहरू चाहिँ यस विषयमा अध्ययन गर्न आउनु भएको भनेर हामीले जानकारी पाएका छौँ। यसलाई अलिक प्रस्ट्याइदिनुहोस् न हजुर।
बडा राम्रो प्रश्न गर्नुभयो। तपाईँहरूलाई बिहानै यो कार्यक्रमको सूचनाका लागि आउनुभएकोमा धेरै धेरै धन्यवाद छ। कुन टेलिभिजनबाट हो?
Prime television.
Prime television. यो तपाईँले नै भन्नुभयो यो दुर्लभ यज्ञ जस्तो लाग्यो भनेर। तपाईँले जे अन्डरस्ट्यान्डिङ गर्नुभयो, एक्सपिरियन्स गर्नुभयो, त्यो सही हो। यो हामीले दाबी गरेका छौँ, यो आजसम्म यस प्रकारको नैष्ठिक यज्ञ विगत कैयौँ सय वर्ष अगाडिदेखि भएको थिएन। किनभने मानिसहरूलाई संक्षिप्त चाहियो, सबै कुरा छोटकरीमा चाहियो होइन, अनि छिटो छरितो चाहियो, तर विधि पुर्याउने कुरामा कोही गएनन्। र हाम्रो के अरे चाहिँ वैदिक सनातन वैदिक परम्परामा यस्तो छ, यज्ञ भनेको चाहिँ यस्तो विज्ञान सम्मत कुरा हो। यो चाहिँ गणित जस्तै 2 दुनी 4 हुन्छ, 5 हुँदैन। त्यस्तै यज्ञमा तपाईँले यस्तो यज्ञ गरेर निष्ठापूर्वक संकल्प गरेर निष्ठापूर्वक चाहिँ यज्ञ सम्पन्न गर्नुभयो भने तपाईँले माग गरेको, संकल्प गरेको कुरा पुरा हुन्छ। र यो कुरा ब्रह्माजीले सृष्टि गरेका दिन मनुष्यलाई भन्नुभएको छ। यज्ञ र सृष्टि सँगै सृष्टि भएको कुरा पछिल्ला दिनमा भगवान कृष्णले गीताको तेस्रो अध्यायको 10औं श्लोकमा प्रश्न पार्नु भएको छ कि मनुष्यको कर्मद्वारा यज्ञ हुन्छ, यज्ञले वर्षा हुन्छ, वर्षाले के अरे चाहिँ अनाज हुन्छ, त्यो अनाजले मनुष्यलाई पाल्छ। यो साइकल हो। आज मनुष्य आफ्नो जीवन पालनको लागि अगाडि बढ्यो, तर यज्ञ बिर्स्यो। अनि हाम्रो सबै दुःख, दरिद्र, हिंसा, हत्या, आतंकको कारण भनेको प्रकृतिको, भगवानको, ईश्वरको जे भन्नुहोस्, त्यसलाई हामीले अवज्ञा गर्यौं, अपहेलना गर्यौं। त्यो प्रकृतिको नियमलाई अपहेलना गरेको कारणले, अवज्ञा गरेको कारणले आज संसारमा यो भएको छ। त्यसकारणले हाम्रा अहिलेको वैदिक विज्ञानहरूले, वैज्ञानिकहरूले महर्षि महेश योगीको के अरे चाहिँ नेतृत्वमा के कुरा पत्ता लगाए भन्नुहुन्छ भने आजको समस्याको समाधान भनेको हाम्रो प्रकृतिको कानुनलाई मान्ने। प्रकृतिको कानुन भनेको यो हाम्रो वेद सम्मत कुरा हो, वेदको कानुन हो यो। यसरी नैष्ठिक रूपले यज्ञ गर्नुपर्छ र प्रकृतिलाई पूजा गर्नुपर्छ, तब सबै कुरा फेरि आफै संयोजन हुँदै जान्छ। आज राजनीति बिग्रिएको छ, अर्थनीति बिग्रिएको छ, समाजनीति बिग्रिएको छ, परस्पर मेलमिलाप छैन, द्वेष छ, ईर्ष्या छ, झगडा छ, वैमनस्य छ। प्रकृति पनि रिसाएर हेर्नुहोस्, बाढी पहिरोदेखि लिएर अतिवृष्टि अनावृष्टि के भइरहेको छैन, जे पनि भइरहेछ। यो सबैको समाधान मान्छेले गरेर हुँदैन, राज्यले गरेर सक्दैन। गर्छु भन्छ राज्य बिचरा, दुर्लभ के भन्छ, निर्दोष छ, के अरे चाहिँ सक्षम छैन, सक्दैन, गर्छु भन्छ, गर्न सक्दैन। यसपालि हेर्नुहोस् त, अस्ति वर्षामा भएको चाहिँ बाढी पीडितहरूको सेवा गर्छु सरकारले भन्दा भन्दै सकेन, कतो आरोप लाग्यो। उसको क्षमतै छैन त कहाँ सक्छ? त्यस कारणले गर्दा क्षमता कोसँग छ? हाम्रो सम्पूर्ण सृष्टि भगवानले गरेको छ। भगवानको के अरे चाहिँ आशीर्वाद भयो भने, भगवान खुसी भयो भने सबै काम पुरा हुन्छ। त्यस कारणले शिवजीको अन्तिम यज्ञ हो यो। शिवजीको अन्तिम यज्ञ भनेको के अरे चाहिँ अतिरुद्र हो। यो अतिरुद्र यज्ञ विधिवत गरेर हामीले भगवान शिवलाई, भगवान पशुपतिनाथ, आराध्य भगवान पशुपतिनाथलाई माग गर्दैछौँ कि नेपालको शान्ति समृद्धि, हत्या हिंसा आतंक बन्द होस्, अन्याय अत्याचार भ्रष्टाचार बन्द होस्, मेलमिलाप होस्, शान्ति होस्। यो शान्तिले विश्वलाई पनि नेपालको शान्ति जस्तो विश्वमा पनि कायम गर्नुपर्छ भनेर यसले चाहिँ संसारलाई निर्देश गर्न सकोस्। त्यसका लागि महर्षि महेश योगीले आजभन्दा 50 वर्ष, आजकै दिन 50 वर्ष अगाडि कार्तिक 22 गतेका दिन महर्षि महेश योगीले टुँडिखेलमा आएर Nepal to lead the world भनेर यही विषयको व्याख्या गर्नुभएको रहेछ। नेपाल वेदभूमि हो, ज्ञानभूमि हो, तपोभूमि हो, शुद्ध भूमि हो। यहाँ ज्ञान छ, यो ज्ञानको ढोका खोल, यो ज्ञानले संसारलाई चाहिँ नि समृद्धिमा लान सक्छ। आज दुःख पाएको छ संसारले भने ज्ञानको अभावमा भनेर उहाँले आज भने होइन, 50 वर्ष अगाडि भन्नुभएको थियो। त्यो कुरालाई स्मरण गरेर उहाँको स्वर्ण महोत्सवको अवसर पारेर हामीले चाहिँ यस विषयको जानकारीको लागि 1 बजे पछाडि हामी यहाँ वैदिक साइन्स र मोडर्न साइन्स भन्ने सम्मेलन अन्तर्क्रिया पनि गर्दैछौँ र विधिवत यज्ञ पनि गर्दैछौँ बिहानदेखि 1 बजेसम्म हो। त्यसकारणले तपाईँहरूको यो पपुलर मिडिया मार्फत हाम्रो सम्पूर्ण के अरे चाहिँ यसका जिज्ञासुहरूलाई, वैदिक सनातनीहरूलाई, सम्पूर्ण राजनेताहरूलाई, सामाजिक कार्यकर्ताहरूलाई इन्फर्म गरिदिनुहोस् कि वेद के हो, वैदिक विज्ञान भनेको के हो। यसका बारे आजै मात्रै महर्षि विश्वविद्यालयको कुलपति डाक्टर जन हेगलिन भन्ने यो रिनाउन्ड साइन्टिस्ट हुन्, उनी चाहिँ नि आज दिउँसो मात्रै अब यसै नेपालले कसरी विश्वलाई लिड गर्न सक्छ भन्ने विषयमा प्रवचन गर्दै हुनुहुन्छ। पर्सि चाहिँ नि गएर फेरि 24 गतेका दिन यज्ञले के गर्न सक्छ भन्ने विषयमा पनि उहाँले प्रवचन दिनुहुन्छ। अब संसारका वैज्ञानिकहरूले हाम्रो विधि प्रक्रियालाई लिएर के अरे चाहिँ विश्वमा स्ट्राटेजी रणनीति बनाएर गए, हामीलाई थाहै छैन, हामी बिर्स्यौँ। अनि नेपालीलाई बिउजाउने यज्ञ पनि हो, सम्झाउने यज्ञ पनि हो।
अब हामीले चाहिँ हाम्रो धर्म संस्कृति भुल्दै गएको जस्तो देख्छौँ होइन, समाजमा चाहिँ त्यो खालको देखिन्छ।
हो, 100% हो।
तर विदेशीहरूले चाहिँ हाम्रो सनातन धर्म जुन वैदिक परम्परा छ नि त्यसलाई चाहिँ अवलम्बन गरिराखेको देख्न सक्छौँ। यसलाई यो असन्तुलनलाई चाहिँ कसरी सन्तुलन कायम गर्ने?
ठिक, तपाईँलाई एउटा कुरा थाहा छ, हाम्रो बुढापाकाले भनेको नजिकको तीर्थ हेला भन्छन् होइन। त्यसकारण हामीसँग भएको ज्ञानको कुरा हामीले थाहा पाएनौँ, हामीसँग भएको स्वर्गको अनुभूति गर्ने कुरा हामीले बिर्स्यौँ। उनीहरूले त्यो थाहा पाए, अनुसन्धान गरे, वैज्ञानिक हिसाबले अनुसन्धान गरे, पत्ता लगाए, ओहो हामीले पढेको विज्ञानभन्दा यो के अरे चाहिँ वैदिक विज्ञान चाहिँ नि बेस्ट रहेछ, राम्रो रहेछ, पर्फेक्ट रहेछ, यताबाट लाग्नुपर्छ भनेर उनीहरूले के भन्यो भने वेद भनेको ज्ञान रहेछ, ज्ञान मात्रै होइन विज्ञान रहेछ, विज्ञान मात्रै होइन पूर्ण विज्ञान रहेछ। यो पूर्ण विज्ञानको माध्यमबाट व्यक्ति, समाज र राष्ट्र हिँड्यो भने त्यहाँ शान्ति छ, समृद्धि छ। जहाँ शान्ति र समृद्धि हुन्छ त्यसलाई रामराज्य भन्नुपर्छ भनेर उनीहरूले अब to bring heaven on earth, पृथ्वीमा स्वर्गको अवतरण गराउने स्ट्राटेजी बनाएर संसारको वैज्ञानिकहरू हिँडे। अब हामीले तिनीहरूलाई पछ्याउने बेला भयो।
चाहे त्यो अमेरिका होस्, चाहे त्यो युरोप होस्, चाहे त्यो रसिया होस्, चाहे त्यो इजरायल होस्, all types of conflict, all types of violence, all types of war, all types of negativity can be addressed very positively, very wisely and very holistically through this yagya. यज्ञले तपाईको चिन्तनको, चित्तको, भावको, विचारको शुद्धि गर्छ। जब तपाईको भावको विचारको शुद्धि हुन्छ, के तपाई बिना कारण केवल स्वार्थका लागि, केवल अहंकारका लागि, केवल तपाईको भौतिक सुख सामग्रीको प्राप्तिका लागि के तपाई अर्काको अस्तित्वलाई समाप्त पार्न सक्नुहुन्छ? किनकि यज्ञ भनेको के हो त? यज्ञ भनेको के हो त? यही वातावरण शुद्धि हो। त्यही भएर चाहे त्यो रसियाको युद्ध होस्, चाहे त्यो दुनियाँमा बढिरहेको आत्महत्याको क्रम होस्, चाहे जातीय, क्षेत्रीय, साम्प्रदायिक युद्ध हुन्, हरेक युद्धको उत्तर हो यज्ञ। यज्ञो वै श्रेष्ठतमं कर्म, यज्ञ भन्दा ठुलो कर्म अरू केही छैन। यज्ञो वै भुवनस्य नाभि, सारा संसारको केन्द्र के हो, केन्द्रीय चिन्तन के हो? यज्ञ। त्यही भएर यज्ञमा जानुपर्छ। सारा विश्वलाई हामीले यसमा आह्वान गर्न सक्नुपर्छ।
यहाँहरूले विश्वलाई आह्वान गर्नुभएको छ। 40 जना भन्दा बढी वैज्ञानिक, 67 देशका चाहिँ गुरुहरू, धर्मगुरुहरू आउनु भएको छ होइन। आम रूपमा नेपालीहरूको उपस्थिति चाहिँ कस्तो हुने देख्नु भएको छ?
नेपालीहरूको उपस्थिति त हिजो तपाईँको चाहिँ शोभायात्रा यज्ञको पहिलो दिन थियो र त्यो शोभायात्रामा हजारौंको उपस्थिति रहेको थियो र यहाँ हरेक सम्प्रदायबाट मानिसहरू आएका छन् र हरेक जाति समुदायबाट मानिसहरू आएका छन्। त्यसले गर्दा यहाँ वातावरण अत्यन्तै ऊर्जावान छ, किनकि महर्षि वैदिक फाउन्डेसन नेपालको माध्यमबाट अहिले नेपालमा जुन किसिमले गुरुकुलहरूको सञ्चालन भइरहेको छ त्यो आफैमा अत्यन्तै महत्त्वपूर्ण कुराहरू हो। जुन किसिमले भावातीत ध्यानको प्रशिक्षण तपाईँको शिक्षकहरूको बीचमा, प्रशासकहरूको बीचमा, आर्मीको बीचमा, प्रहरीको बीचमा, अनेक ठाउँमा अनेक तरिकाले कर्पोरेट सेक्टरमा, ब्याङ्कर्सहरूमा, तपाईँको चाहिँ युनिभर्सिटी लेभलमा, all levels are going through the process of the भावाती ध्यान, ट्रान्सेन्डेन्टल मेडिटेसन। त्यही भएर ठुलो यहाँ उत्साह छ। फेरि जसले यो सुन्दै हुनुहुन्छ प्राइम टेलिभिजन, तपाईँलाई पर्सनल इन्भिटेसन आयो आएन that doesn't matter. भृकुटी मण्डपमा यज्ञ हुँदैछ नेपालको लागि, नेपालीका लागि, हाम्रो चित्त शुद्धिको लागि, भाव शुद्धिको लागि। सारा विश्वमा भएका मान्छेहरू सुन्नुहोस्, आज तपाईँको देशमा यति महान यज्ञ हुँदैछ। 50 वर्ष पहिले महर्षि महेश योगी नेपाल आए। यहाँको राज्य व्यवस्था, यहाँको वैदिक पद्धति, यहाँको वैदिक राष्ट्रिय गान, यहाँको वैदिक राष्ट्रिय झण्डा, यहाँको वैदिक विधाका प्रणालीहरू, यहाँको वैदिक शासन व्यवस्था, यहाँको वैदिक जीवन शैली आदि देखेपछि उनी त आप्लावित भए। मैले जुन वेदको बारेमा विश्वभरि रिसर्च गरिरहेको छु, गराइरहेको छु, सारा साइन्टिस्टहरूलाई, विश्वका टप लेभलका न्युरोलोजिस्टहरू, साइकोलोजिस्टहरू, फिजिसिस्टहरू, बायोलोजिस्टहरू, केमिस्टहरू, whoever are working with me, त्यो वेद त नेपालमा पो रहेछ। वैदिक राष्ट्रिय झण्डा यही छ, वैदिक राष्ट्रिय गान यही छ, वैदिक विधा यही छ, वैदिक चाडबाड यही छ, वैदिक तपाईँको कालगणना सम्वत हैन पात्रो यही छ। र तपाईँको सारा कुरा वैदिक रूपेण वैदिक राज्य व्यवस्था, राम राज्य यही छ। उनले भने Nepal to lead the world, Nepal नै विश्वगुरु हो, नेपालले सारा विश्वलाई नै मार्गदर्शन गर्ने हो। If you want to save the world, save the Vedas, and if you want to save the Vedas, save Nepal. त्यो कुरा उनी यहाँ यति आप्लावित भए। भारतमा जन्मेको साधुले सबभन्दा नेपाल आइसकेपछि नेपाल त पवित्र भूमि, वेद भूमि, आर्ष भूमि, पुण्य भूमि, धर्म भूमि रहेछ भन्ने उनले चाहिँ महसुस गर्ने। तपाई जो आधुनिक भनाउँदाहरू हुनुहुन्छ, ठिक छ, I don't mind what your subject is, what your profession is, what your political party is and which country you belong to nowadays, that doesn't matter. तर यज्ञ हामी सबैका लागि हो। याद राख्नु होला, गीताले 5 प्रकारको यज्ञको कुरा गरेको छ। भूत यज्ञ, मनुष्य यज्ञ, देव यज्ञ, पितृयज्ञ, ब्रह्म यज्ञ। त हामी सबै यज्ञमा समाविष्ट हुनुपर्छ। यज्ञ कर्म समुद्भव। महर्षि महेश योगीले देखेको सपना कहाँ छ? नेपालमा छ। म ताजुब हुन्छु र म आश्चर्यचकित हुन्छु, भाव विभोर हुन्छु। विश्व प्रसिद्ध गुरु जसको युनिभर्सिटी अमेरिकामा छ, जसको हेडक्वार्टर तपाईँको नेदरल्यान्डमा छ, जसका branches all over the world चलिरहेका छन्, and all top level political, social leaders, intellectual leaders are taking this responsibility. त्यस्तो मान्छेले गरेको सपनामा तपाई हामीले सपना नदेख्ने। यो देशमा जन्मिन पाउनु सौभाग्य हो, हाम्रा पिता पुर्खाको आशीर्वाद हो। अब हामी यो देशमा जन्मिएका छौँ र प्रार्थना गर्नुहोस् भोलि तपाईँका छोरा छोरीले पनि त्यो पवित्रताको अनुभूति गरून्। यो यज्ञले हामीलाई त्यही पवित्रतातर्फ, त्यही प्रेमतर्फ, त्यही आत्मीयतातर्फ हामीलाई प्रेरित गरेको छ। किनकि संसारमा यज्ञ बाहेक अरू कुनै कर्म नै छैन। यज्ञो वै श्रेष्ठतमं कर्म, यज्ञेन यज्ञम अयजन्त देवा। यसलाई अगाडि बढाउनु पर्छ। यो यज्ञले ठुलो जागरण ल्याउनेछ। विश्व शान्ति, राष्ट्र शान्ति, मानव जीवनको नयाँ परिवर्तन हुनेछ भन्ने हाम्रो धेरै ठुलो आशा छ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
स्वागत छ यहाँहरूलाई।
म हार्दिक निवेदन गर्न चाहन्छु, यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
कहाँबाट आउनुभयो?
म यो महायज्ञ अतिरुद्र विश्वकल्याण विराट महायज्ञको सदस्य सचिव हुँ, भरतराज पौडेल।
अब यहाँहरूले चाहिँ विश्व शान्तिमा नेपालमा शान्ति स्थापना गर्ने भन्दै चाहिँ अतिरुद्र महायज्ञ लाउनु भयो होइन, यसको उद्देश्य भनिदिनुहोस् न।
यो यज्ञको महायज्ञको उद्देश्य निश्चित छ, व्यक्तिको आफ्नो कल्याण होस् पहिला, र यो राष्ट्रको दिगो शान्तिका लागि जुन बादलहरू मडारिएको हामी देखिरहेका छौँ, अराजकता, हिंसाको ठाउँमा हिंसामुख हुने खालका वचनहरू होइन, क्रियाकलापहरूतिर अभिमुख भइरहेको देखिरहेका छौँ। त्यसैले दिगो शान्तिका लागि यसले प्रबल प्रभाव पारोस्, विश्व कल्याणलाई निश्चित हुन सकोस्, हरेक मान्छेभित्र रहेका दुष्वृत्तिहरू बाहिरी हुन्, राज्य पनि लोकप्रिय होस्, विश्वको कल्याण पनि होस् भन्ने मूलभूत उद्देश्य राखेर हामीले यो महाअनुष्ठान गरिरहेका छौँ।
अब 1111 जना बटुकहरूले चाहिँ पाठ गर्दै हुनुहुन्छ होइन, यो चाहिँ विश्वमै दुर्लभ मानिएको छ। यो 1111 जनाले नै पाठ गर्नुपर्ने अवस्था चाहिँ किन बन्यो?
यसको पछाडि हामीले धेरै सचिन्तन गरेका छौँ। यहाँले 100 प्रश्न राख्नु भएको छ। खास गरी हामीले विगत 6 महिनादेखि वेदका वैदिक विज्ञहरूसँग बसेर यसको बारेमा राम्रो विचार विमर्श, वैदिक विचार विमर्श गरेका छौँ र शिवको अङ्कमा 1111 अङ्क विशेष रूपमा वाञ्छित हुन्छ, अनुकूल हुन्छ, प्रभावकारी हुन्छ भन्ने निर्देश बमोजिम हामीले यो गर्दैछौँ भने हामीले यसमा चाहिँ अतिरुद्र रोज्नुको पछाडि पनि यो शिवको देश हो, यो रुद्रको देश हो, अनादिकालदेखि अखण्डित स्वतः स्वतन्त्र गोरक्षक राष्ट्र हो, यो वैदिक राष्ट्र हो यो। त्यसकारण चाहिँ शिवकै शरणमा परेर सबै समस्याको समाधान गर्ने जुन
भनेर हामीले गरेका छौँ। यहाँ कर्ता बन्नेले आफूले मैले कर्ता बनेर मैले यत्र 1111 ब्राह्मणहरूलाई भोजन गराउँछु र यिनीहरूलाई दक्षिणा दिन्छु भनेर हामीले यो यज्ञको चाहिँ कर्ता बन्ने हो। हामी कर्ता बनेको चाहिँ हाम्रो कर्ताको पैसाले यी यज्ञका जजमा यो ब्राह्मणहरूलाई चाहिँ हामी दक्षिणा दिन्छौँ र यिनीहरूलाई लागेको खर्चहरू कति जुटाउँछौँ त्यो संसारको छ। रहेको पैसा यहाँबाट कर्ताले दिएर रह्यो भने, पैसा यदि रह्यो भने हाम्रा गुरुकुलहरू छन्, यी गुरुकुलहरूमा चाहिँ लगेर यिनै ब्राह्मणहरूलाई हामीले चाहिँ खुवाउने पढाउने र उसको व्यवस्था गरिएको छ। त्यही देशभरि रहेका गुरुकुलहरूमा जान्छ। यो पैसाको कसैले चिन्तन नगरिकन म सबैलाई विनम्र अनुरोध गर्दछु, यदि तपाईँहरू पैसाको कर्ता नबनिकन पनि आएर यो उसमा चाहिँ भाग लिन सक्नुहुन्छ, कर्ता बन्नुहुन्छ भने पनि यो गुरुहरूलाई चाहिँ दक्षिणा दिने, यो गुरुहरूलाई चाहिँ खुवाउनको लागि मात्रै कर्ताको हामीले उ गरेका छौँ। म आफै यो उसमा भए पनि म आफैले चाहिँ कर्ता बनेर यसो गरिराखेको छु। हजुरहरूलाई सम्पूर्णलाई म यो टेलिभिजन हेरेर जो बसिरहनु भएको छ यहाँ सम्पूर्णलाई चाहिँ म अनुरोध अनुनय विनय गर्दछु, यो शान्तिको लागि, आफ्नो परिवार शान्तिको लागि, देशको शान्तिको लागि र विश्व शान्तिको लागि पनि सहभागी भइदिनु हुन विनम्र अनुरोध गर्दछु। हस् हस्, धन्यवाद।
अब हामीसँग हुनुहुन्छ विश्व हिन्दू महासंघका महासचिव, स्वागत छ यहाँलाई।
धन्यवाद। ओम जय गुरुदेव।
जय गुरुदेव। यहाँहरूले अब यसरी विगतमा पनि महायज्ञहरू लगाउनु भएको थियो होइन? अब यो अहिलेको अतिरुद्र महायज्ञको बारेमा चाहिँ प्रश्न दिनुहोस् न।
अब यो विश्व कल्याण र मानव कल्याणको लागि अतिरुद्र महायज्ञ महर्षि वैदिक फाउन्डेसनको आयोजना भएको हो। हामी अहिले काठमाडौँको भृकुटीमण्डप स्थित यो सबै यहाँको खोला ठाउँ यो भक्तजनहरूले भरिभराउ भएर हाम्रो पृष्ठभूमिमा यत्तिका वैदिक मन्त्रहरू चाहिँ गुन्जायमान अवस्था छ। आम श्रोता दर्शकहरूले पनि यो दृश्य देखिराख्नु भएकै छ होइन। यसबाट अब हाम्रो मुख्य उद्देश्य भनेको मानव कल्याणकै हो र विश्व शान्तिकै हो। यस्ता यज्ञहरूले समय समयमा विश्वमा परेका अनेक किसिमका सङ्कटहरूलाई समाधान गरेका हामीसँग प्रत्यक्ष प्रमाणहरू छन् र अहिले हाम्रो नेपालमा मात्र नभएर विश्व युद्धग्रस्त अवस्थामा रहेको स्थिति छ। कतिपय देश एउटा देशले अर्को देशलाई प्रहार गरिरहेको अवस्था, हाम्रै देशभित्र पनि विभिन्न किसिमका खिचातानीहरू, वैमनस्यताहरू, वैरभावहरू, आपसी द्वेषहरू बढिरहेको स्थिति भएको कारणले गर्दा हामीले त्यो सबै द्वेषहरू निराकरण होस्, विश्वको शान्ति होस्, मानवको कल्याण होस् र सबैले पुण्य प्राप्त गरेर सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् भनेको भावलाई चाहिँ आम नेपाली जनमानसले त्यसको अनुभूति गरेर वसुधैव कुटुम्बकमको भावनाले सबैको सद्भाव, आपसी सद्भाव, भाइचारा, विश्व बन्धुत्वका लागि महर्षि महेश योगीले भने जस्तै Nepal to lead the world उहाँले जुन शब्द भन्नुभएको छ आजभन्दा 50 वर्ष अगाडि, त्यसै गरी नेपालीहरूको सद्बुद्धि प्राप्त भयो भने हामीले ज्ञानको क्षेत्रमा, विज्ञानको क्षेत्रमा विश्वको नेतृत्व गर्न सक्छौँ। किनभने आधुनिक विज्ञान भनेकै हाम्रो वैदिक विज्ञानमै आश्रित छ होइन।
विगतको
आधुनिक विज्ञानले चाहिँ रिसर्च भनेको छ। किन आधुनिक विज्ञानले रिसर्च भनौँ भन्दाखेरि हाम्रा ऋषिमुनि पूर्वजहरूले त्यस्तो सबै कुरा सर्च गरिसक्नु भएको थियो होइन, सर्च गरिसक्नु भएको थियो। त्यसकारण अहिलेको वैज्ञानिकहरूले त्यसलाई रिसर्च भन्नुभएको छ होइन। तर सबै कुरा हामीमा के भ्रम छ भने अहिलेको आधुनिक विज्ञानले नै सबै कुरा दिएको हो, पहिला केही पनि थिएन भन्ने जुन भ्रम छ त्यो भ्रमलाई चिर्नलाई यहाँ चाहिँ मोडर्न साइन्स र वैदिक साइन्सको बीचको एउटा दोस्रो महासम्मेलन पनि आयोजना भएको छ। यसको पृष्ठभूमिमा आज, भोलि र पर्सि यो कन्फरेन्स पनि रहनेछ। महर्षि वैदिक फाउन्डेसनको सबै यसमा सदस्य पदाधिकारीदेखि लिएर अध्यक्ष, सारा देशभरिका गुरुकुलका चाहिँ बटुकहरू यसमा संलग्न रहेर यति दिव्यताका साथ चाहिँ काठमाडौँमा यस्तो यज्ञ भइरहेको छ। जति पनि चाहिँ श्रोताहरू हुनुहुन्छ उहाँहरू चाहिँ प्रत्यक्ष आएर लाभ लिन सक्नु भएन भने तपाईँहरू जस्तो च्यानलले पनि उहाँहरूलाई दर्शन दिने यो दिव्य अवसर प्रदान गर्नुभएको छ। त्यसकारण अब यो चाहिँ एकदम यहाँ
अरू यज्ञहरू चाहिँ महायज्ञ भन्ने बित्तिकै 7 दिनको हुन्थ्यो, एक महिनासम्म पनि चलेको थियो होइन। यो चाहिँ 5 दिन मात्र रहेछ। यो 5 दिन मात्र हुने यस अलिअलि कन्फ्युजन भयो, यसलाई प्रस्ट्याइदिनुहोस् न।
यसको के हो भने हामीले अतिरुद्र कार्यक्रम गरेका हौँ। यो सप्ताह होइन, यज्ञ एक दिनमा गर्ने, दुई दिनमा गर्ने, तीन दिनमा गर्ने अथवा वर्षौं अखण्ड रूपमा गर्ने सबै किसिमका यज्ञ गर्ने परम्पराहरू हाम्रो शास्त्रमा छन्। त्यसै बमोजिम यो चाहिँ 5 दिनमा हाम्रो अतिरुद्र कार्यक्रम चाहिँ 5 दिनमा पुरा हुने र 1111 ब्राह्मणहरूद्वारा पाठ गर्दा त्यो हाम्रो पाठ पुरा 5 दिनमै भइसक्ने कारणले हामीले 5 दिनको यज्ञको आयोजना गरेको।
हस्, धन्यवाद।
हामीले देखिसक्यौँ, अलिअलि आभास हुन थालेको छ। किन संसारमा निर्वाचनको माध्यमबाट अहिले अमेरिकामा जे भइरहेछ, नयाँ राष्ट्रपतिको आगमन भयो, त्यसले पनि शान्तिको बाटोमा हामी जान्छौँ भनेर एउटा सन्देश दिएको देखिन्छ एउटा, र युद्धलाई समाप्त गर्छु भन्ने प्रतिबद्धता अमेरिकाको राष्ट्रपतिको आयो, त्यो एउटा महत्त्वपूर्ण पक्ष हो ट्रम्पको। दोस्रो कुरा, अब हामी यो चाहन्छौँ कि विश्वमा शान्ति होस् भन्न चाहन्छौँ। विश्वमा
होइन, नेपाल चाहिँ एउटा तपोभूमि, धर्मको भूमि, कर्मको भूमि पनि हो होइन, सनातनीहरूको भूमिका रूपमा पनि लिइन्छ। तर हामीले आफ्नै देशको चाहिँ धर्म, संस्कृति, परम्परा भुलेर चाहिँ हामी पश्चिमाको चाहिँ फलो गरिराखेका छौँ। आधुनिकताका नाममा चाहिँ हाम्रो वैदिक सनातन भुल्दै अगाडि बढिरहेका छौँ। त्यस्तो अवस्थामा तपाईँहरूले यसरी चाहिँ अतिरुद्र महायज्ञ लाउँदै हुनुहुन्छ। नेपालमा आफ्नो मौलिक वैदिक सनातन जोगाउन चाहिँ यसले कतिको टेवा पुर्याउँछ जस्तो लाग्छ यहाँलाई?
वास्तवमा अब मान्छे जो भुलेर गएका छन्, तपाईँको सङ्केत मैले बुझेँ कि जो भुलेर गएछन् त्यो यो यज्ञको दर्शन गरेपछि अवश्य नै फर्किनेछन्। उनीहरूको विद्या, किनकि जसले धर्मान्तरण र राष्ट्रान्तरण हो भन्छौँ हामी, जसले धर्म, संस्कृति, परम्परा र नेपालको मौलिक मान्यता, आदर्श र मूल्यहरूको संरक्षणको लागि हाम्रो यज्ञ हो, राष्ट्र कल्याणको लागि यज्ञ हो। साथसाथै यहाँको जुन आशय के छ भने धर्म परिवर्तन गरेर गएका मानिसहरू अवश्य नै यस्ता यज्ञले उनीहरूको मन फर्किनेछ। उनीहरूले त आफ्नो आमाले, हजुरबाले, हजुरबाआमाले, पुर्खाले मानेको धर्म त फेरेका छैनन्, किनकि मानिसले आफ्नो जिन, डिएनए, क्रोमोसोम त फेर्न सक्दैन, मत फेर्न सक्छ। कोही मतान्तरण, म धर्मान्तरण भन्दिनँ, म मतान्तरण भन्छु। एउटा मत, एउटा परम्परा मानिरहेको, पहिले धर्म मानिरहेको थिए, अलि उनीहरू मतमा रूपान्तरण भएर गए, मत भनेको स्वभावमा। त्यस कारणले एउटा पक्ष त्यो छ। त्यही त्यो भए तापनि अब यस्ता यज्ञ व्यापक रूपमा राष्ट्रभरि हुँदैछन् र नेपालभरि अहिले जुन यहाँ यो बटुकहरू 1100 1200 बटुकहरूले जुन यज्ञ गरिरहेको छ, 1111 र अरू पनि 100 जना जति त यहाँ परिचारक मात्रै हुनुहुन्छ।
1111 जना बटुकले पाठ गर्नु।
त्यस कारणले जुन हवन भइरहेको छ उतापट्टि शास्त्र निष्ठा अनुसार जो यज्ञ भइरहेको छ त्यो निष्ठाले पनि यो वास्तवमा राष्ट्रको कल्याण हुन्छ नि हुन्छ, नेपालको हित, नेपालको कल्याण, नेपालको समृद्धि, नेपालको आर्थिक, सामाजिक, राजनीतिक सबै प्रकार नेपालको हित हुन्छ भन्ने आशा।
यहाँहरूले नेपालको हित हुन्छ, यो महायज्ञबाट चाहिँ विश्व शान्ति कायम हुन्छ भनेर भन्दै हुनुहुन्छ होइन। यहाँ चाहिँ बटुकहरू 1111 जना बटुकहरू विभिन्न गुरुकुलमा पढ्दै गर्नुभएका बटुकहरू चाहिँ हवन गरिरहनु भएको छ, पाठ गरिरहनु भएको छ। विगतमा यस्ता महायज्ञहरू चाहिँ अलि विवादास्पद रहे, धर्मको नाममा चाहिँ व्यापार भयो भन्ने खालका कुराहरू पनि उठे। यसको चाहिँ त्यस्तो विवादास्पद पृष्ठभूमि देखिँदैन अहिलेसम्मको अवस्थामा।
छैन, यो यज्ञ विशुद्ध, वास्तवमा यो विशुद्ध वैदिक यज्ञ हो।
यसलाई चाहिँ कसरी गर्नुहुन्छ?
तपाईँ पनि, म पनि सञ्चारकर्मी हो, म विगत 25 वर्षदेखि सञ्चारको क्षेत्रमा काम गरिरहेको छु र यो सञ्चार कर्ममा लाग्दै गर्दाखेरि एउटा यज्ञमा सहभागी हुने एउटा म पनि यजमान छु। तपाईँ विचार, म पनि यजमानको रूपमा छु, म कि जहाँ कि यहाँ गुरुको रूपमा होइन, म यजमानको रूपमा यहाँ सहभागी छु। भनेपछि यो यज्ञको सङ्कल्प राष्ट्रहितको, राष्ट्र कल्याणको, राजनीतिक, सामाजिक, आर्थिक सर्वाङ्गीण विकासको लागि र नेपालको कमसेकम नेपाल सही बाटोमा जाओस् भन्ने सङ्कल्प हो। यो वास्तवमा धर्मनिरपेक्षताले नेपालको समृद्धिलाई रोकेको छ, नेपालको उन्नतिलाई, नेपालको आकांक्षालाई, जन आकांक्षालाई योले रोकेको छ। त्यस कारणले अब नेपालको आकांक्षा भनेको सनातन हिन्दू राष्ट्रको परिकल्पना हो। वैदिकमा यो अर्को महत्त्वपूर्ण कुरा तपाईँलाई भनौँ, महर्षिले नेपालले संसारलाई नेतृत्व गर्छ भन्दै गर्दाखेरि त्यसको पछाडि कारण के थियो? त्यति बेला जुन बेला नेपालमा महर्षि महेश योगी आउनुभयो, आजभन्दा 50 वर्ष पहिले, त्यो आउँदाखेरि महर्षि महेश योगी 50 वर्ष पहिले आउनुभयो, त्यति बेला नेपालको व्यवस्था के थियो? यहाँ राजा आधिकारिक रूपमा राजा हुनुहुन्थ्यो, वैदिक परम्परा अनुसार राज्याभिषेक भएको राजा हुनुहुन्थ्यो। त्यसका साथसाथै यहाँ पञ्चायती व्यवस्था थियो, जो कि वेद निर्देशित व्यवस्था थियो। समाजमा एउटा आनन्द देख्नुभयो, नेपालीहरू खुसी देख्नुभयो उहाँले। 50 वर्ष पहिले नेपाली खुसी थिए, आनन्दित थिए, शान्ति थियो। त्यो आधारमा यहाँ राजा भएको हुनाले वेदले राजाको परिकल्पना गर्छ, राजा बिना परिकल्पना गर्दैन राष्ट्रको। राष्ट्र राजाको एकअर्का सम्बन्ध हुन्छ। त्यस कारणले गर्दा यो मैले आशयलाई किन यहाँ भनिराखेको छु भने वैदिक परम्परामा स्वस्ति साम्राज्यम भौज्यम वैराज्यम पारमेष्ठ्यम राज्यम महाराज्यम आधिपत्य मध्यम भनेर 16 प्रकारको राज्यको परिकल्पना गरेको छ। त्यो वैदिक सनातन परम्परा अनुसारको जुन मूल्य मान्यता र आदर्शहरू यहाँ स्थापित छन्, यो यज्ञले अवश्य पनि राष्ट्रको सर्वाङ्गीण विकास शान्तिको बाटोमा हामी अगाडि बढ्न सक्छौँ।
हस्, धन्यवाद।
यज्ञ अति आवश्यक है दिल में, क्योंकि हमारा दिल, हमारा विचार making whole Nepal country, India country, China, Asia, whole world.
Why?
So when our minds more shanti, Shivam, Shantam, Advaitam, it's spreading, whole world is getting.
You go to English also.
A little, yes.
यहाँ अतिरुद्र महायज्ञ हो रहा है। आप लोगों का यहाँ सहभागी होना महत्वपूर्ण, क्योंकि आप लोग अमेरिका में रहते हैं।
Yeah, nothing like this in America mein, kuch nahi like this. But Dhyan, Bhavatit Dhyan, America mein, Europe mein, Sara Jagat, millions and millions log Dhyan mein, and this is boosting, power boosting, or Shakti here. Nepal se, Himalayas se, Sara Jagat ke liye.
Thank you.
ठीक है, thank you. Jai Gurudev, धन्यवाद.
हामी यति बेला काठमाडौँको भृकुटीमण्डपबाट प्रत्यक्ष प्रसारणमा जोडिराखेका छौँ। नेपाल महर्षि वैदिक फाउन्डेसनद्वारा आयोजित अतिरुद्र विश्वकल्याण विराट महायज्ञ 2081 को आज दोस्रो दिन यहाँ विभिन्न महायज्ञ भइराखेको छ भने 40 जना भन्दा बढी वैज्ञानिकहरूको सहभागिता रहेको छ। 67 देशबाट धर्मगुरुहरू आचार्यहरूको सहभागिता रहेको छ भने 1111 जना बटुकहरूले, धर्मगुरुहरूले, आचार्यहरूले चाहिँ यहाँ यज्ञ गरिराख्नु भएको छ, पाठ गरिराख्नु भएको छ। अब भने यहाँहरूको ध्यान केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छौँ।